13औं महाधिवेशनको राप र ताप अझै सेलाइसकेको छैन कांग्रेसमा। लोकतन्त्रमा जित र हार स्वाभाविकै भए पनि नेपाल जस्तो देशमा जहाँ पार्टीहरूभित्र आन्तरिक लोकतन्त्र निकै कमजोर अनुभूति गरिँदै आएको छ, त्यस परिस्थितिमा जित्नेमा अनुचित दम्भ देखिने र पराजित हुनेमा सजिलै हार स्वीकार नगर्ने प्रवृत्ति प्रष्ट छ। यो संस्कारको सघन प्रयोग कांग्रेसमा पनि लामो समयदेखि हुँदै आएको थियो। देउवा र पौडेल सभापतिको दौडमा भिडिसके पनि राजनीतिक लडाईँ अझै सकिसकेको छैन। भावी सरकारको नेतृत्वको लागि महत्त्वपूर्ण मानिने मुलुककै ठूलो पार्टीको संसदीय दलको नेता चयन प्रक्रियाको सरगर्मी कांग्रेसभित्र सुरु भइसकेको छ। त्यसको लागि दुवै नेताहरू आफ्नो पक्षमा वातावरण तयार गर्न व्यापक भेटघाट र लबिङमा जुटिसकेका छन्। कांग्रेसभित्र स्वस्थ प्रतिस्पर्धा निर्माण गर्न धेरै नै मेहनत र त्यागको आवश्यकता पर्ने जानकारहरूको भनाइ छ। नेपाली कांग्रेसको इतिहास हेर्ने हो भने पार्टी सभापति र संसदीय दलको नेता फरक फरक व्यक्ति भएको अवस्था एकदमै कम छ। जब भएको छ त्यति बेला सभापति र संसदीय दलका नेताबीच चरम राजनीतिक मुठभेडको अवस्था सिर्जना भएको इतिहास छ। हुन त त्यसै पनि कांग्रेसभित्र आन्तरिक लोकतन्त्र, स्वस्थ प्रतिस्पर्धा, अनुशासन र पारदर्शिताको एकदमै अभाव छ। झनै फरक फरक व्यक्ति सभापति र संसदीय दलको नेता भएको अवस्थामा कांग्रेस कता जाला यसै भन्न सकिन्न। कांग्रेसमा कुनै पनि आन्तरिक चुनावलाई लिएर चरम विभाजित हुने र त्यो तुस सदा देखिरहने अत्यन्त अमर्यादित संस्कार विद्यमान छ। कांग्रेसभित्रको खराब संस्कारले मुलुककै लोकतन्त्रलाई कमजोर बनाएको डरलाग्दो इतिहास छ। मुलुककै ठूलो लोकतान्त्रिक पार्टीले संसदीय दलको नेता चयनमा बलियो आदर्श र व्यवहार स्थापित गर्न सके निश्चित रूपमा यसले सिङ्गो राजनीतिलाई नै सही दिशाबोध गर्नेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्माको रिपोर्ट।